Alright, so we are at the Paradigm's office. अनि पछाडि बिकी, हेलो बिकी। बिकी चाहिँ he is preparing यताबाट पुरै अँध्यारो आइरहेको छ बिकी, सरी। सो बिकी चाहिँ के गरिरहेछ भन्दाखेरि बिकी अडियो सेलेक्ट गरिरहेछ फर समथिङ इम्पोर्टेन्ट। यो चाहिँ सन्डेको लागि स्पेसल हाम्रो प्याराडाइमको नयाँ सिरिज निस्किरहेको छ, त्यसको लागि हो। एन्ड हामीले बिहान सुट गरिसकेका थियौँ, अलिकति दाम। So we got new gift, खतरा खतरा कुराहरू यो ह्यान्ड पेन्टेड स्टफ। यो चाहिँ एकैचोटि हामी स्टुडियो अफिस टुर गर्ने बेला चाहिँ हामी एकैचोटि रिभिल गरौँला के के हो, कस्तो भइरहेको छ अफिस। अहिले चाहिँ अलिकति फोहोर छ, यता फोटोसोटो अलिकति छ, एकैचोटि पछि म रिभ्यू गर्छु। आज चाहिँ भ्लगमा अल अफ सडन किन गर्नुलाई भन्दाखेरि आज एउटा इभेन्ट छ। This event is about travel videos रे, अनि इन्टरनेटले कतिको ट्राभललाई नै हेल्प गर्छ। I mean internet र travel videos and vlogging specially. मेरो म चाहिँ I'm gonna speak about how vlogging and travel videos are gonna help promote tourism in Nepal, in the mountains of Nepal, हिमालयजमा, त्यसको बारेमा कुरा गर्ने हो। अनि उता बिकीले बनाइरहेको भिडियो चाहिँ आज स्याटरडे हो, भोलि सन्डेको लागि रिलिजको लागि हामी बनाइरहेको छौँ। बिहान गएर अलिअलि खिच्यो भिडियोजहरू। एन्ड दुईजना नयाँ मेम्बर्सहरू छ हाम्रो प्याराडाइम टिभीमा, एन्ड they gonna do सन्डेको episode which is about एक यसो गरौँ, त्यो चाहिँ लास्टमै गरौँ, किनकि म अहिले त्यो इभेन्टमा जान लाग्छु हतारमा, त्यहाँ गएर म प्रिपेयर गर्नुपर्ने छ र एउटा प्यानलमा चाहिँ कुरा गर्नुपर्ने छ विथ रियली इम्पोर्टेन्ट पिपल त्यहाँ। सो पहिला त्यहाँ जाउँ, त्यो सकौँ, अनि यहाँ फिर्ता आऊँ, अनि सन्डेको एपिसोडमा को को छ र के हुन लाग्छ, यो चाहिँ नयाँ आइडिया हाम्रो के के भइरहेछ भन्ने कुरामा चाहिँ डिस्कस गरौँला। अहिलेको लागि I think we should go to Hotel Marsyangdi, जुन चाहिँ थमेलमा छ। सो त्यहाँ जाउँ, अनि पहिला त्यो इभेन्ट सकौँ, त्यहाँ कुरा गरौँ, अनि यहाँ है कति लामो कुरा गर्नुपर्छ मलाई। ल ब्यागमा जाऊ तिमी। अलराइट, अब this vlog has come out all of a sudden होला अलिकति, and I'm gonna introduce you guys to a whole lot of people. यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मान्छेहरू आइराख्नु भएको छ। एन्ड मसँग फर्स्टमा चाहिँ मसँग बोल्ने प्यानलमा बोलिराख्ने हाम्रो मोडरेटर हुनुहुन्छ, who is Jason right here.
Hi, के छ सुजन bro?
Hello Jason, सब ठिक छ? We met for the first time.
First time कुरा चाहिँ यताउता भएको चाहिँ हो, तर साक्षात्कार आज होइन।
So tell us a bit about you, के छ?
राइट, सो हाम्रो प्लेटफर्म चाहिँ नेपाली ट्राभलर्स भन्ने हो। अनि बेसिक आइडिया चाहिँ कसो हो भने we want to promote Nepalese होइन, नेपालीको मुभमेन्ट ट्राभललाई कसरी सजिलो बनाउने, च्यालेन्जेसलाई कसरी हाइलाइट गर्ने, त्यही नै हो। In Nepal, beyond Nepal, we not really trying to promote destinations in Nepal, तर हामी नेपाली घुम्नु पऱ्यो। त्यसको लागि त हाम्रो धेरै च्यालेन्जेसहरू छ नि त, जस्तै अब फ्यामिलीको इस्युजहरू, पैसाको कुराहरूदेखि लिएर भिजै नपाउने कुराहरूदेखि लिएर त कुरा गर्न थाल्यो भने त कच्चा कच्चा होइन।
There's a lot. तर वान थिङ I सबभन्दा चाहिँ I think अडियन्सले सुनेको होला त्यो solo woman travel challenge चाहिँ।
Exactly, the solo woman travel challenge चाहिँ तपाईँलाई के थाहा छ होला त्यो सुन नि त ल।
सो या that's होइन, यो चाहिँ एउटा you guys pick like फिमेलहरूले ट्राभल गरोस् भने you guys pick.
या
मैले सेयर पनि गरेको थिएँ मेरो इन्स्टाग्राममा, टन्नजनाले गर्नुभएको थियो किनकि
राइट, होइन तपाईँले सेयर गरेको दिन we got 50 applications, the most application in one day होइन।
nice नाइस नाइस
सो हामीसँग गौरी दिदी पनि हुन्छ एक्चुली यहाँ, she is one of the solo travelers.
आउनुहुन्छ प्लिज यता।
आउनु न, आउनु न। So solo woman travel challenge यो वर्ष फिफ्थ इयरमा हो। अनि every year we select 10, 12, 15 dynamic empowered women travelers, अनि उहाँले आफै अप्लाई गर्नुहुन्छ कहाँ जाने, के के गर्ने भनेर।
नमस्ते।
गौरी दिदी चाहिँ लास्ट इयर 2018को traveller, she went Annapurna Circuit र Upper Mustang solo for 27 days.
वा, त्यत्रो घुम्नुभयो, कस्तो थियो तपाईँको एक्सपिरियन्स?
हजुर, एकदम रमाइलो। That was my first ever trekking and even it's solo, so it was exciting and it was little like fear भन्दाखेरि पनि अलिकति कम्फर्टनेस थिएन, like altitude sickness, even for my physical फिटनेसको कुराहरूले गर्दाखेरि, but I overcome with all this fear after trekking.
म त पुरा प्रिपेयर गरेर आए जस्तै भएछ, आउने बित्तिकै फर्र के
होइन, I think तपाईँले यो क्वेसन धेरैचोटि पाइसक्नु भएको छ नि त,
Almost like, no, I mean, everybody asks कसरी गर्यो भनेर, अनि they what they ask, के भन्छ मान्छेले भन्ने कुराहरू बेसी हुन्छ होइन। सो रमाइलो त एकदमै एकदमै रमाइलो भयो।
रमाइलो चाहिँ एकदमै भयो।
काम पनि धेरै भएको थियो।
अनि
सो होइन, सबैलाई लाग्ने के हुन्छ नि, usual people think we just give a check के, तर it's much more than that होइन। त्यसो फुल हाम्रो चाहिँ अब विल्डरनेस फर्स्ट एड कोर्सहरूदेखि लिएर म्याक्सिमम् प्रिपेरेसन, बुट क्याम्प हुन्छ, we go through itinerary, सबैले आफ्नो गाइड बुकै बनाउनु पर्छ जानुभन्दा अगाडि, किन नेपालमा छैन त्यो इन्फर्मेसन। अनि गौरी दिदी चाहिँ लास्ट इयर अफ 14जना मध्ये एकजना, youngest was 19, the oldest was 49 होइन। सो यो सबै It was a pretty cool group.
Yeah, I'm one of the oldest one too. After Ekmaya Didi. Yeah, Ekmaya Didi is 49, I'm 44.
44मा एक्लै ट्राभल गरिदिनु भयो होइन?
Yes.
वा, that's amazing नि। अनि तपाईँको फ्यामिली, बच्चा सच्चाहरू हुनुहुन्छ?
Fortunately, I am not married.
ए हो, nice, that's goals.
Fortunately.
Thank you, inspiration पाएँ, लाइफ गोल्स पाएँ मैले।
Life goals, life goals.
Yeah.
Yeah.
So, but yes, family or the members are they quite scared also. त्यत्रो एक्लै गर्ने भनेर। And then the one thing I didn't tell to my uncle, अनि फर्केर आइसकेपछि त एक्लै गएको किन गएको भनेर भन्नुभएको थियो। So but he is fine at the moment. मैले एक्सप्लेन गर्नु एकचोटि exactly
एकचोटि आउने हो नि त लाइफ त, एकचोटि आउने हो। You got experience everything. अनि तपाईँ सोलो त्यति धेरै ट्राभल गर्नुभयो। आई विस कुनै दिन मैले त्यति धेरै solo
When was the last time you traveled solo? भनेको it doesn't need to be like multiple days, होइन?
मल्टिपल फर
भनेको लाइक एक दिन मिनिमम वान डे एक्लै निस्केर बाई your self,
म त मोटर बाइकमा मात्रै गर्छु त्यस्तो। I think अब 1.5 वर्ष जस्तै भइसक्यो।
right?
म 2-3 दिन चाहिँ मुस्ताङ गइदिएको थिएँ, लाइक मलाई फ्रेस हुनु पऱ्यो भनेर डाङ्गो गएँ।
ए हो र? अनि आजकल फ्रेस हुनु पर्दैन,
आजकल अलिकति लाइक रेस्ट्रिक्सन भएको छ नि त मलाई। सो काम, अफिस छ, सबै छ, रेस्पोन्सिबिलिटी छ।
राइट? अनि यो वर्ष एउटा कुल नयाँ सुरु भएको चाहिँ we've announce our first Miss Nepali Travelers है।
Miss Nepali Travelers,
या नेपाली ट्राभलर्समा चाहिँ त्यो भयो होइन। सो मिस नेपाली ट्राभलर्स 2019 भनेर। अन्त आइडिया is this हुन्छ नि,
so someone wins here.
भनेको यसो सोलो ट्राभल चाहिँ out of 400 odd applications we selected 10जना, अनि हामी पार्टनर 13जनाले गर्नुभयो। लङ्गेस्ट वाज 86 डेज है, शान्ति भन्नेले 86 days by herself.
A wow,
अनि त्यसपछि त्यो सबै ग्रुप 14जनाबाट चाहिँ we selected a Miss Nepali Travelers जसले चाहिँ will get a international solo trip.
why I travel. I travel for explore to around surroundings and everything to understand.
सबै नयाँ कुराहरू।
Yeah, to learn new things, locations, cultures, religions, scapes, landscapes, everything.
How are you?
Susan Dai, Sunil sir, Nepal Tourism Board.
My moderator. Okay.
Hello,
Hello. बिहान तपाईँको हेरिरहेको थिएँ त्यो चाहिँ होइन, वाइट के अरे, वाइट गुम्बाको त्यो चाहिँ त्यो जाने भनेर चाहिँ
हजुर, गुम्बाको यति धेरै इन्ट्रेस्टिङ फेसेसहरू छ, यति धेरै इन्ट्रेस्टिङ फेसेसहरू छ। हेलो बस, विनोद दाई के छ?
नमस्ते।
सब ठिकठाक?
एकदम ठिक, एकदम ठिक छ।
उहाँ चाहिँ विनोद शाही दाई, sir of the Himalayas, my very close brother होइन। There is a long story Vinod दाईसँग अराउन्ड अर्थक्वेकको टाइम, त्यो चाहिँ हामी पछि गरौँला कुनै टाइममा। आज चाहिँ दाई आइदिनु भएको छ।
Thank you so much. त्यो तिम्रो भएर नै आएको जेसन भएर।
के छ आरामै?
एकदम एकदम।
विनोद र म चाहिँ लास्ट के अरे 2017मा 2 महिना डोल्पा गएको थिएँ सँगै।
This is like ए ओ हो,
या
माउन्टेनमा
मेरो पालि बाँकी छ नि, थाहा छ मेरो। I need my Dolpa trip, this has been planned.
एकदम एकदम हो।
हामी डोल्पा जान लाग्थ्यो, भोलिपल्ट अर्थक्वेक आइदियो, the big earthquake आयो, त्यो भएर हामी नगएको हो क्या।
ठुलो डकुमेन्ट्री बन्ने भएको
सिजन प्रसङ्ग धेरैको प्लान हुन्छ,
सिरियसली हामी I had already bought everything के, मैले सबै लुगा सुगा किनेर सबै ब्याग प्याक गरेर बसेको, भुइँचालो आयो, what to do के।
राइट?
अब
त्यो भुइँचालो आएको दिनै हामी चाहिँ नि के अरे काष्ठमण्डप अनि मेरो घरमा
काष्ठमण्डपमा हुनुपर्ने थियो हामी के, अनि दाइको होइन, हामी त्यो बेला चाहिँ एक दिन अगाडि सुट काष्ठमण्डपमा हुनुपर्ने थियो के, काष्ठमण्डपमै हुनुपर्ने थियो।
ए त्यो बेला जाने कुरा थियो हो। Right right right
ठ्याक्कै दिउँसो खाना खाएपछि I think because he's a very lucky मान्छे, सिरियसली हामी त्यहीँ हुन्थ्यो कि we would not be here, I would not be vlogging. दाइको के काम पऱ्यो अनि एकछिन ढिला सिला भयो, अनि हामी एकछिनमा भेटौँ भनेर भनेको काष्ठमण्डपै गयो नि।
गइहाल्यो।
त्यसपछि we would be there के। अब त्यस्तो हुन्छ।
एकदम धेरै एकदम राम्रो कर्मको फल पाएको होइन।
तपाईँको गुड लकले मलाई बचाइदियो होइन।
Vinod, the work he is doing is incredible. तपाईँलाई थाहा छँदैछ होइन, तर सबैले
अलिकति अडियन्सलाई भन्दैन, अडियन्स थाहा नहुन पनि सक्छ अहिलेसम्म।
ए हो र। सो विनोद आफै भन्नु, म किन भन्नु होइन।
अनि
होइन, तपाईँ भन्नु, उहाँ त एकदम धेरै हम्बल हुन्छ कि मैले के गरेको छैन भन्नुहुन्छ विनोद दाइले।
सो विनोद लास्ट 15 इयर्सदेखि 16 हुन थाल्यो होइन।
15 आवर्स
अब माथि अप्पर डोल्पामा चाहिँ एजुकेसनलाई कसरी अगाडि लिएर जाने, एजुकेसन पनि लोकलाइज कन्टेक्चुअलाइज एजुकेसनलाई, त्यहाँको अब हामी धेरैले यतापट्टिबाट स्कुल बन्नुपर्छ, त्यो बन्नुपर्छ, कति इन्फ्रास्ट्रक्चरमा फोकस गर्छ नि। अनि विनोदले आफै नै खटेर लागेको चाहिँ इन्फ्रास्ट्रक्चर भन्दा पनि कमिटमेन्ट हो। टिचर हुनु पऱ्यो त्यहाँ, टिचर भएपछि न स्कुल हुने हो, बिल्डिङ बनाएर केही नै हुँदैन। So it's been working on that for a long time. अनि अहिले फेलोसिप्सहरू भनेर
फेलोसिप भएर हाम्रो 44जना भाइहरू बहिनीहरू स्पेसल काठमाडौँको टिचर नै भएर गइसकेछ।
त्यहाँ टिचर नै भएर बस्यो।
यता हाम्रो गौरीजी हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ,
म नेक्स्ट इयर जाने जाँदै हुनुहुन्छ।
वा, तपाईँ त खतरा लाग्यो मलाई, एकदम खतरा, तपाईँ बबाल लाग्यो मलाई।
April. Thank you, thank you so.
सोलोमन पनि गरिसकेछ।
अँ, मैले भर्खर कुरा भयो, भर्खर कुरा।
अनि हाम्रो दुईजना पुरानो अलुमनाइहरूले पनि they have done work with Vinod होइन। अनि विनोद त साँच्चै भन्ने भने is the kind of Nepali travelers we need नि होइन, भेरी ड्रिभन बाई प्यासन।
ए ओके, अति नि। सो दाइले चाहिँ पहिलादेखि बुक्सहरू हुन्छ, के के कलेक्ट गर्न हुन्छ, imagine how difficult it was. So यहाँ 6 महिना बसेर कलेक्ट गर्नुहुन्थ्यो बुक्स, जे हुन्छ नि भेट लाइक लिन सके त्यो लिएर जानुहुन्थ्यो। एन्ड तपाईँले नेपाली डोनरसँग मात्रै लिएर गर्नुभयो फर्स्टदेखि।
एकदमै। हजुर, त्यो चाहिँ नि च्यारिटी भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो, हामी सबै नेपालीहरूको रेस्पोन्सिबिलिटी हो।
अनि आजभन्दा 5-6 वर्ष अगाडि मेबी मैले एउटा सानो डकुमेन्ट्री बनाउने चान्स पाएको थिएँ तपाईँको त्यो जमाना बेला, त्यहाँदेखि
ए हो र?
अवेकनिङ,
चिनेको हो। So we known each other for
even के अरे सरब र हिमालय बन्नुमा पनि भाइको ठुलो कन्ट्रिब्युसन छ हाम्रो पुँजी त पनि।
ए कुल कुल। होइन, म चाहिँ विनोदको सबै विनोदसँग साथी हुन थालेपछि यार उसको काम बुझ्नु यहाँ बसेर बुझ्दैन रहेछ क्या। बरु म सँगै आउँछु, टाइम दिन्छु।
एकचोटि मेरो लाइफ गोल छ एउटा, I don't know कुन इयरमा हुन्छ यो भने त त्यस्तो जान लागिसक्यो नि त्यो अर्थक्वेक भएर जान पाएन। एकचोटि चाहिँ I will at least spend 2 months तपाईँसँग डोल्पै गएर त्यो चाहिँ लाइक आइसोलेसनमा त्यो जाने हो लाइफमा एकचोटि, त्यो चाहिँ गर्छु म तपाईँसँग।
एकदम एकदमै एकदम एकदमै सबैलाई स्वागत छ, तिमी पनि सबैलाई। Thank you so much, thank you so.
तपाईँले लामा चिन्नुहुन्छ हाम्रो लामा?
अफकोर्स चिन्छु नि। I thought you would be in Manang for the ice climbing, bro.
Plan त थियो, तर मेरो पनि फेरि यो सेभेन्थबाट त्यो विल्डरनेस एडभान्स फर्स्ट एड सुरु हुनु भयो भने यहाँ हुनै पर्ने भयो क्या।
ए हो, के छ ब्रो?
अनि
अनि tell us something about yourself, please. ठिक छ नि मैले खिचेको, you don't mind होइन?
ठिक छ। So, well, talking about myself, I'm a trekking guide, also a wilderness first responder, and I love traveling.
Question I'll ask you, मैले अलिक कसलाई कसलाई, why do think you should travel?
Sure. Why do you think you should travel? I think that gives you the sense of freedom, which you will never get anywhere in the world. That's just travel.
खतराको बोल्छ मलाई थाहा छ होइन? And tell me your role in Honey Guide also.
Okay, I'm Dakshina होइन, अनि हनी गाइडमा चाहिँ I look after communications and PR and stuff. Honey गाइडले चाहिँ यो इम्पावरिङ the Himalayas भनेर एउटा इभेन्ट गर्दैछ। सो बेसिक कन्सेप्ट चाहिँ के हो भने हामी चाहिँ अब माउन्टेन बेस्ड कम्पनी हो होइन, अनि we're trying to like introduce a new way of travelling. New way भन्दा पनि by connecting like service providers directly with the trekkers के। अहिलेसम्म माउन्टेन्सहरूमा डिरेक्ट बुकिङ्सहरू छैन होइन, अनि डिरेक्टली अब लजेसहरूले भिजिबिलिटी पाउँदैन, गाइडहरूले डाइरेक्ट कनेक्ट गर्ने प्लेटफर्म छैन नि त। So we're actually trying to promote that. अनि Through अहिले नै चाहिँ एप छैन, थ्रु अ वेबसाइट हो अहिले चाहिँ, वेब बेस्ड
Through an app? तर लास्टमा चाहिँ गोल एउटा एप बनाउने हो, अनि त्यसमा ट्र्याकरहरू सबै भएको भने मेबी लङ टर्मको।
फ्युचरमा चाहिँ या लङ टर्म गोल चाहिँ यस।
तर लङ रनमा चाहिँ एकदम नेपालको I think best travelling app बनाउने प्लान हो हाम्रो।
तपाईँले कहिले प्रमोट गर्दैन?
चापडान्छ
तपाईँले किन मलाई भिडियो नपठाउनु भएको?
के चाहिँ त्यो वाला मैले भनेन, म कस्तो टेन्सनमा थिएँ, मैले भने होइन।
इभेन्ट हुँदैछ भनेर त्यो त मैले बुझेँ।
अनि I'm here नि त इभेन्टमा।
र सिसन दाईले मेरो भ्लग पनि हेर्नु पऱ्यो होइन, मैले रिसेन्टली भ्लग स्टार्ट गरेको छु अनि साउट आउट दिनु पऱ्यो। सो सिसन दाई has to, yeah,
ल म तल लिङ्क हालिदिन्छु, मलाई अहिले मलाई लिङ्क पठाऊ, म यहीँ तल हालिदिन्छु। अनि sorry मैले त्यो भिडियो बनाउन सकेन किनकि मलाई लाज लाग्छ, खास गरी आउनुहोस् टाइपको गर्नु त्यो भिडियो मलाई कस्तो त्यो अड लाग्छ।
I'm not good but हो ए हो
सो त्यो के गर्ने गर्ने भएर मलाई आउँदैन।
चित्त दुख्यो।
हामी भेटेन नि त, मलाई भेटेर यो इभेन्टको बारेमा चाहिँ थाहा भइदिए राम्रो हुन्थ्यो। तर we are here. अनि आजको दिनमा चाहिँ what we are doing is we are नेपालको एकदम दामी दामी ट्राभलर्सहरूलाई चाहिँ
ओके, या यो प्यानल डिस्कसनमा चाहिँ what we're doing is Sisan दाई हाम्रो टुरिज्म बोर्डको मान्छेहरू हुनुहुन्छ होइन, there is Nepali travellers जसले चाहिँ सोलो वुमेनहरूलाई, या सो सबैजनाले ल्याएर चाहिँ how we can mobilize or how we can encourage youth to travel अनि कसरी टुरिज्म इन्डस्ट्रीलाई बेटर गर्न सकिन्छ भन्ने।
जेसन भर्खर भेटेको जेसन, सो एकदम धेरै इम्पोर्टेन्ट एन्ड क्रिएटिभ माइन्ड्स होला लाई चाहिँ अगाडि सबै ठाउँमा ल्याइदिएकोमा धेरै धेरै thank you. म सबैलाई आज एउटा क्वेसन सोध्नु लाग्छु होइन। So we all love travelling, of course, why do you think you should travel?
I think okay, मेरो पर्सनल भ्यूमा चाहिँ म चाहिँ वान विक पनि हुन्छ नि कहीँ गएन भने चाहिँ I feel so suffocated के। म चाहिँ I have to travel every week, किन यहीँ हिल्स मात्रै किन नहोस् होइन काठमाडौँको, so I have to travel. So मलाई चाहिँ I think people find एकदम people get to explore more के, एउटा कन्जर्भेटिभ हुँदैन क्या मान्छेहरू, सो एउटा ब्रोड पर्सपेक्टिभ आउँछ ट्राभल गरेपछि चाहिँ। So that's why you should travel.
होइन पर्सनल रिजन अझ आएन, वाइ के तर किन के
Yeah, I feel एकदमै इन पिस। मलाई एकदमै म मोस्टली चाहिँ के गर्छु भने अब एकदम रिमोट ठाउँमा गएर हुन्छ, ट्रेक गएर हुन्छ, अनि I find a random hill अनि I just forget कि मलाई अझै 5 घन्टा छ कहीँ पुग्न छ भने बिर्सिन्छ, अनि I just sit there अनि 2 घन्टा भए पनि एक्स्ट्रा स्पेन्ड गरिदिन्छु होइन। If I feel like I have to spend there, म एकदम सबै कुरा बिर्सेर त्यहीँ बस्छु अन्टिल I find त्यो हुन्छ नि ओके मलाई चित्त बुझ्यो, and then I go to another place.
Bro? Hello सबैजनालाई, hello, this is the Ghumante group.
Yeah,
Wow, के छ त हालखबर?
एकदम राम्रो छ भाइ, एकदम।
पाउनु तपाईँको फेस देख्नु अलिकति क्याप निकाल्नु त, के छ तपाईँको अलिकति इन्ट्रोडक्सन दिँदैन त?
म नारायण नेउपाने, अब म त अब खास गरिकन साडी पसल हो इन्द्रचोकमा।
हजुर, अनि के गर्नुहुन्छ? तर दाई यस्तो बवाल फोटो खिच्नुहुन्छ बर्ड्सको specially होइन।
Thank you, thank you, thank you.
धेरै अगाडि हामी भेट्यो दाईलाई, आज एक्कासी मैले भेट्दाखेरि क्या त्यो एकदमै खुसी लाग्यो, किनकि we met जब हामीले फोटोग्राफी सिकिरहेको थियो सँगैसँगै, कहिले कहिले 2011-12 होला कि त्योभन्दा नि अगाडि नै होला होइन।
नोटिस गरेको मलाई एकदम एकदम त्यही त। अलि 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 जमानाको टाइम हो त्यो।
त्यो बेला चाहिँ दाईसँग एकदम सानो एउटा
म एउटा छोटो भन्ने होइन, श्याम दाईलाई म राम्रोसँग चिन्छु, हामी सँगै पसलसँगै हो जमानामा।
होला। ए ओके, सो श्याम दाई भनेको मेरो ड्याड हो।
ड्याड या मैले धेरै सम्झेको छु है।
वा, बाउको नि साथी छोराको नि साथी भएछ नि त।
म अल फ्यामिली नै चिन्छु।
ए हो,
अझ रामराजा दाई भनेर उहाँ बितिसक्नु भएको, उहाँलाई पनि सम्झेँ मैले यति बेला है।
ए हजुर, मेरो ठुलो बा, वा वा, मेरो ठुलो ड्याडी जो चाहिँ हुनु होइसेन अहिले।
म भाइहरूको घरमा गइराख्ने मान्छे हो।
ए वाह, अनि त्यसपछि पछि भ्लग हेरेर थाहा पाउनु भयो होला पछि।
ब्लग हेरेर एकचोटि त्यही।
अनि दाइले चाहिँ लाइक बर्ड फोटोग्राफी गर्नुहुन्थ्यो, एकदमै लाइक प्यासनेट, अनि फोटो वर्क पनि एकदम धेरै गर्नुहुन्छ र यङ केटाहरूलाई फोटोग्राफी सिकाउने र सँगै जाने पनि एकदम गर्नुहुन्छ। र there is a group है, दाइको कुरा भयो, दाइ त लेजेन्डरी नै हुनुहुन्छ, मैले पहिलादेखि चिनेको, कहिले बिर्सिनै सक्दैन दाइको हुन्छ। It's really lovely, Nepalese फोटोग्राफीहरूमा हालिराख्नु भएको हुन्थ्यो। There is a group जुन चाहिँ अति नै इम्प्रेसिभ छ। मैले के ट्राभल गर्छु, म त ट्राभलरै होइन जस्तो लाग्छ, किनकि I really travel आजकल। तर एउटा चाहिँ प्योर ग्रुप छ, this is घुमन्ते भन्ने एउटा च्यानल छ। If you guys know it, like this is like अहिले नेपालमा एउटा मात्रै ट्राभल, रियल ट्राभलको भ्लग बनाउने केटाहरू भनेको घुमन्ते। अनि I didn't know कि कतिजना छ के छ, अनि यो चाहिँ एकजना भन्ठानेको मैले, तर there is a whole group of people जसले चाहिँ खिचेर पालोपाली गरी खिच्ने अनि त्यो नेपाललाई प्रमोट गर्ने जुन चाहिँ मेरो सपना हो, they are living it and here is the group.
Khimbahadur Chhetri.
हजुर,
आशिष, म चाहिँ आशिष श्रेष्ठ।
आशिष अनि मनिष हजुर, तपाईँ?
म मनिष रुचाल। रुचाल।
म शेरबहादुर कार्की मुगु।
हजुर, राइट, हजुर, निर्बहादुर,
अनि म चाहिँ नमन शर्मा। निरबहादुर गुरुङ। निरबहादुर गुरुङ। म चाहिँ साहिल खत्री।
साहिल। राइट, सो सबैजना तपाईँहरू चाहिँ लाइक यति मात्रै हो कि धेरैजना हुनुहुन्छ कि
अरू पनि हुनुहुन्छ।
अझै हाम्रो दाइ हुनुहुन्छ एउटा।
अलिकति यता मिल्छ एन्टीलाई है है।
हजुर
एन्ड सबैजना लाइक अति हुन्छ नि, यो कसरी आयो, कसको आइडिया हो र हुन्छ नि, अब ट्राभल गर्ने, भिडियो बनाउने, त्यो पनि सेल्फलेसली तपाईँहरू आफै गरिराख्नु भएको छैन?
हजुर हजुर। ग्रुपहरू छ, कन्ट्रिब्युटर्सहरू हुनुहुन्छ। खास यो कन्सेप्ट चाहिँ अब आजभन्दा 4-5 वर्ष पहिला कञ्चन राई भन्ने हुनुहुन्छ, एकदम भेटरान हुनुहुन्छ उहाँ चाहिँ, उहाँको थ्रुबाट चाहिँ यो वर्ड कोइन भयो हो।
तर भिडियोमा कतिपय ठाउँमा त को घुमिरहेछ भनेर पनि थाहा हुँदैन नि,
हजुर, अब त्यसमा चाहिँ त्यो
लाइक आइरहेको हुन्छ तर त्यो फेसै नदेखिने टाइपको हुन्छ।
फेसेस कहिलेकाहीँ सब्जेक्ट चाहिँ देखियो छैन, अब फेसेसमा नि खासै फोकस चाहिँ गरेन।
लाइक त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफ्नो पर्सपेक्टिभबाट देख्दा चाहिँ आफै घुमिरहेको जस्तो नि फिल हुने रहेछ क्या। त्यसो एकदम युनिक, मैले त्यो बाहिरको मान्छेहरूकोमा पनि देखाएको छैन जस्तो लाग्यो। अनि कुनै कुनै भिडियो 35-40 मिनट हुन्छ होइन त्यो, होइन?
एकदम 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 एउटा फ्लो चाहिँ दिउँ भनेर हो खास।
सो त्यो चाहिँ मान्छेले नर्मली मान्छेले 40 मिनटको हेरौँ जस्तो लाग्छ, त्यो 2 मिनट जस्तोमा। सो त्यो हेर्नलाई कमिट गरौँ कि नगरौँ हुन्छ, तर केटाहरूको भिडियो हेर्दाखेरि चाहिँ like it's so good, so good. त्यो हेरेर नै मलाई यस्तो घुम्न मन लाग्छ कि। सो यो ग्रुपमा सबभन्दा धेरै घुम्नेको
हामी सबै नै भनौँ लगभग।
हो।
हजुर,
अनि एकचोटिमा कतिजना घुम्नुहुन्छ तपाईँहरू?
त्यही 4-5 जना ग्रुप।
4-5 जना। अनि सामानहरू लाइट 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 सामान बोकेर लाने कि भारी नै हुन्छ कि?
चाहिने जति चाहिँ सबै नै बोक्ने,
भारी नै हुन्छ? उसले क्या परेर क्या उसलाई बोकाउँछ जस्तो भारी नै हुन्छ गर्नु
एकजना एकदम हो, एकदम भारी हुन्छ नि ल, 20-30 किलोको अब एकजनाको भागमा।
स्याभेजै हुन्छ नि त।
हो। टेन्टहरू त बोकेर लाँदैन।
ए टेन्ट पनि बोक्ने।
अब if we talk about it, हामी यो ट्राभलको बारेमा कुरा गर्न थाल्यो भने त यो त हुन्छ नि,
7 दिन 7 रात, 7 दिन 7 रात पनि सकिँदैन।
त्यो ट्राभल गर्दैन, ट्राभलको बारेमा कुरा गर्दा नि मिल्छ। तर I am asking one question to everyone आज, एउटा मात्रै कुरा, why do you think you should travel?
Travel आफूले आफूलाई एक्सप्लोर गर्नको लागि होला मेबी।
You
Yeah, travel exploration पनि भयो र बिसाइड त्यो चाहिँ नेपालमा होइन कतिपय ठाउँहरू छ, त्यसको बारेमा आफैले थाहा हुनु पऱ्यो। लाइक खिम साथीले लास्ट टाइम हामीले ट्राभल गरेको टाइममा हामीले फर्स्टमा आफ्नो जिल्ला एक्सप्लोर गरेको थियो कि जुन सेटिस्फ्याक्सन लेभल पायो नि, त्यो चाहिँ अति नै दामी थियो। नेपालको अरू ठाउँ जानुभन्दा पनि आफ्नो जिल्ला एक्सप्लोर गऱ्यो र मोस्ट अब खिमलाई नै।
आफूले घुम्ने, रिफ्रेस हुने र अरूलाई पनि घुमाउने, that's travel for me.
So अलि ट्राभल गर्न इन्सपायर नै होस्, तर पर्सनली के कस्तो खालको चाहिँ satisfaction, what do you look?
Personal चाहिँ म चाहिँ पहिला देश अनि मात्र विदेश, त्यो भित्र पनि, त्यो भित्रको सबसेटमा पनि पहिला गृह जिल्ला अनि मात्र स्वदेशको 4 किल्ला। 77 जनाले आफ्नो गृह जिल्ला गर्दा होल नेपाल नै प्रमोट हुन्छ भन्ने हिसाबले
ओके, अनि त्यो एउटा त प्रमोट त नेपाल भयो होइन, तर आफूलाई चाहिँ के सेटिस्फ्याक्सन आयो त्यो ट्राभल?
भयो। मलाई चाहिँ सेल्फ एक्सप्लोरेसन हुन्छ। अनि म चाहिँ अब मेरो मन्डेन हुन्छ नि, डेली मन्डेन टास्कबाट चाहिँ अफिसबाट ब्रेक लिन्छु, अनि त्यही अरूलाई पनि घुम्ने इन्सपायरिङ गर्न सकिन्छ, इन्फ्लुएन्सर हुन सकिन्छ। घुमाइमा धेरै मजा छ नि दाइ। अब
है, त्यो वर्डमा हुन्छ, गर्नै गाह्रो छ त्यो।
अनि मलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन भनौँ, अब daily day to day life हाम्रो कलेज जाऊ, अरू काम गर होइन, बोर भएर बसिरहेको हुन्छ नि, एक्ज्याक्टली अब छुट्टै कतै जान पाए पनि सेल्फ सेटिस्फ्याक्सन हुन्छ मलाई चाहिँ, त्यति नै हो।
नाइस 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 बोलाई।
एक्चुअली भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाल एक्सप्लोरिङको लागि देश विदेशमा घुम्न त मैले प्रायः जसो नेपालको सबै ठाउँ घुमिसक्यो होइन।
हजुर,
अब यो घुम्ने क्रममा चाहिँ हाम्रो देश नेपालमा के कस्तो छ भनेर चाहिँ होइन,
बुझ्न सकियो हजुर।
आफ्नो नेपालमा मात्र नभइकन वर्ल्डमै चिनाउनलाई हाम्रो देश नेपाल यो हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ घुमेको।
नाइस। हजुर ब्रोको?
मलाई चाहिँ आफूलाई चिन्नु होइन, अनि आफ्नो देश पनि यस्तो राम्रो छ बाहिर माथितिर हामी त धेरै त विदेशकै मात्र देखिरहेको हुन्छ नि त फेसबुक सेसबुकमा पनि। अनि आफूले घुम्दाखेरि चाहिँ आफ्नो देश पनि यस्तो राम्रो रहेछ भनेर बुझ्नु पाउँछ, आफूलाई पनि बुझ्नु पाउँछ, त्यही हो।
सही हो। नारायण दाईको?
मेरो त त्यही हो, अब सेल्फ एक्सप्लोरेसन पनि हो, अब घुम्ने सेटिस्फाई पनि हुने हो। अब भाइहरू जस्तो धेरै अग्लो ठाउँमा चाहिँ म जान सक्दिनँ, तर पनि अब विदेशमा आफूले गरेको कुरा विदेशमा पनि देखियोस् होइन, हामीबाट अरूले पनि थाहा हुन् भन्ने त्यही हो।
तपाईँ त बबाल धेरै घुम्नुहुन्छ, तपाईँ त every time short short trip. ल ल ल जाउँ जाउँ। म यस्तो मलाई कस्तो कस्तो मान्छेसँग भेटाइदिएँ कि अनि फेरि मलाई कहाँ हुन्छ। सो उहाँ नारायण दाईले भन्नुभयो मेरो सारी पसल चाहिँ यताउति मात्रै भेरी हम्बल वेमा, तर he travel so much. यस्तो हो कि it doesn't really matter what job you do. मान्छेले भन्छ घुम्छ यो गर्छ, तर if you really want travel I don't think nothing will stop you के।
मान्छेको मुभमेन्टलाई कसरी बढाउने एन्ड त्यही सेयर त्योभन्दा बाहेक चाहिँ ट्राभललाई सिजन बानिया।
त्यो
ल, we just got done and she is handing me अलिकति सानो एउटा गिफ्ट जस्तो लाग्यो मलाई, token.
Last time mistake भयो।
Walked from Pepsi Cola to Everest Base Camp होइन।
Everest base.
अनि मलाई यो कुरा चाहिँ एकदम बबाल लाग्यो किनकि I also wanted to like walk from Kathmandu to some place which hopefully I will very soon. अनि उसको एक्सपिरियन्स सुन्दाखेरि भर्खर कति बेर बस्यो हामी, एभ्री वान वाज here. अनि please tell me something about हुन्छ नि, तिमी त अब एज अ गर्ल तिमीलाई कतिको गाह्रो भयो त्यो ट्राभल गर्न र डर लाग्यो कि लागेन, एभ्रिथिङ अलिअलि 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 कुरा हुन this so much.
It's like म त हुन्छ नि I was not, म भोलिपल्ट भोलि निस्किन लागेको थिएँ अनि रातभरि त निन्द्रा लागेको थिएन होइन, because जति प्रिपेयर अगाडि नै रिसर्च गरे पनि you never actually prepared के अन्टिल you just leave. अनि म भोलिपल्ट हुन्छ नि गएँ अनि I was just walking walking अनि हाइवेमा I was like मान्छेहरूले भन्छ नि हाइवेमा हिँड्नु हुँदैन, मान्छे नराम्रो हुन्छ, कहाँ केही बस्ने ठाउँ पनि हुन्छ हुँदैन, ठेगान पनि हुँदैन। But I think it completely this हुन्छ नि experience completely change my mindset because मैले यति राम्रो मान्छेहरू भेटाएँ कि होइन, I was lucky पनि हुन्छ नि, मैले यति राम्रो मान्छेहरू भेटाएँ, हस्पिटालिटी भिलेजेसहरूमा बस्न पाएँ होइन। अनि त्यो हाइवेको walk was yes very difficult because highway भनेको अब
Like बाटोमा हिँडिरहेको छ, साइडबाट गाडी गइरहेको छ।
या यहीँबाट गइरहेछ कि, अनि it's like you have no motivation, कहाँ पहाड कहाँ जङ्गल, forget about it, you have just यति धुलो थोक धाक धाकको धुलो सेतै भएर हिँड्नुपर्छ है। But at the end of the day होइन, यु अनि when you reach at certain point होइन, अनि then you realize oh my god मैले यत्रो पार गरेर आएँ अनि I think I can do further भनेर। अनि त्यसरी so at the end of the day चाहिँ I used to gather all my strengths हुन्छ नि, मोटिभेसन्स। अनि मान्छेहरूले ए तिमी त प्योर नेपाली नेपाली छोरी हो भनेर त्यो हुन्छ नि त्यो स्मल थिङ्सहरू, किनभने it's not really a thing. अनि वुमेन झन् एक्लै ट्राभल गर्नु भनेको कसैले पत्याउँदै पत्याउँदैन। सुरुमा म त पुलिस हो कि रिसर्च गर्न आएको क्या त्यहाँ भन्थ्यो, अनि it's kind of exciting. अनि सो त्यो स्ट्रेन्थले चाहिँ त्यो मोटिभेसनले चाहिँ it kept me going त्यो जिरीसम्मको चाहिँ, किनभने जिरीभन्दा माथि त चाहिँ beautiful view, yeah it's trekking.
ट्रेकिङ नै हो,
अनि so that's how that was my experience हुन्छ नि। सुरुमा फर्स्ट डेमा चाहिँ धुलीखेलमा त म ठहरै भइसकेको थिएँ यत्रो experience is like amazing.
तर लाइफ टाइम एक्सपिरियन्स है बाबा।
One एकजनाले चाहिँ गर्नै पर्छ त्यो हुन्छ नि, त्यो कसैले नसोचेको कुरा हुन्छ नि, त्यो हाइवेमा हिँड्नु भनेको amazing.
Walking from Pepsi Cola to Everest Base Camp केही पनि नचढिकन
base camp के पनि नचढिकन।
And this was from Nepali Travelers solo woman travel.
Woman travel challenge.
त्यसमा 14 जना सेलेक्ट भएको थियो क्या अरे, बढी पनि एपेक्सको होइन?
हजुर। हजुर।
यस, एपेक्सकै हो पनि।
अनि त्यो मध्येमा चाहिँ this year हामीले मिस नेपाली ट्राभलर्स 2019 अनाउन्स गरेको छ। We will be like उनीहरूलाई, उसलाई चाहिँ फुल फन्डेड ग्रान्ट चाहिँ नेपाली ट्राभलर्सले दिएर चाहिँ she'll be travelling to countries in South East Asia as like solo नै। सो यो प्लेटफर्मलाई चाहिँ मलाई इन्टरनेसनली पनि अलिकति रिनाउन्ड गर्नु छ एज लाइक नेपाली ट्राभलिङ होइन, as a traveller, which is not really a thing in Nepal. So yeah, I'm working on that.
यो this is also from Jason ब्रोकै Nepali ट्राभलर्सबाट solo women travel.
Yeah.
यो चाहिँ इयरको कुन टाइममा चाहिँ आउँछ?
यो बेसिकली हाम्रो मेतिर हुन्छ होइन यो ट्राभल च्यालेन्ज चाहिँ। अब यो त 2019को।
सो स्टे ट्युन्ड होइन, I think म इन्स्टाग्रामबाट चाहिँ स्योर सेयर गर्छु। यो लास्ट टाइम पनि गरेको थिएँ अनि अझै अझै like it's basically to influence girls to travel alone, किनकि
I travel to experience, like literally good, bad हुन्छ नि, लाइक सानो ठुलो एभ्रिथिङ, त्यो पत्तादेखिबाट लिएर मान्छेदेखिबाट सबै कुरा experience. For me, like, experience matters, so I travel to gather experiences.
त्यो दामी। ल बबाल, ल नाइस मिटिङ you.
ल, thank you.
अब तिमीले मलाई you gonna give me lessons later if you meet है त।
Yes.
ल ल, दिस यसले चाहिँ के बिलिभ गर्छ भन्दाखेरि ट्राभल गर्नुपर्छ नेपालीहरूलाई, ट्राभल गर, जहाँसुकै गर तर ट्राभल गर।
Yeah, we're surely gonna be.
अनि ब्रोसँग पनि कुरा मिल्छ होला, ट्राभल is an attitude होइन, सबै दिमाग खेल हो, what is imagination जे हो त्यही नै हो।
एन्ड
हामीले मिस नेपाली ट्राभलर्स भनेर नयाँ प्लेटफर्म सुरु गरेको छ। आइडिया चाहिँ के भन्यो भने यो अलिकति अनकन्भेन्सनल ट्राभलहरू गर्ने होइन, अनि मेन चाहिँ
जस्तै उसले, जस्तै उसको
त्यो मात्रै हो, तर त्यो बियोन्ड पनि कसो भने हामी नेपालीहरू भएर ट्राभल गर्दा च्यालेन्ज छ होइन, नेपालमै त च्यालेन्ज छ, इन्टरनेसनल झन् बढी छ होइन। धेरै ठाउँ मान्छेले के सोध्छ भने तिम्रो कम्फर्ट जोनभन्दा बाहिर गयो भने चाहिँ you can start travelling भन्ने, तर नेपालको ठाउँ त पैसा कहिले कमाउने, बाबुआमालाई के भन्ने, भिजा कहिले पाउने, मल्टिपल लेभल्स अफ ब्यारियर छ नि। हामी जे जे यो च्यालेन्जेसहरू फेस गर्छौँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा प्लेटफर्म बनाऊ, अनि यस्तो प्लेटफर्म बनाऊ which travels around the world होइन, मान्छेसँग भेट्छ, कुराहरू राख्छ। मेन चाहिँ यसरी we are not trying to promote Nepal है, भन्नु अभियसली नेपाली भए चाहिँ नेपाल घुमिहाल्छ हामी होइन, we are trying to promote Nepalese travel.
travel.
अनि हामी नेपालीहरू घुम्नुपर्छ है, जेसुकै होस्, कसैलाई फार्मिङमा इन्ट्रेस्ट छ भने वुफिङ गर्दै विश्वभरिको फार्ममा काम गर्दै घुम होइन।
Did I ask you अघि why should you travel?
के चाहिँ why should you travel? अब यसो मलाई ट्राभल भनेको कसो मात्र भने
एकदम सर्ट एन्ड स्विट, अति नै घोच्ने खालको आन्सर दिनु पऱ्यो क्या।
हो र? ओके, I really think मेरो लागि ट्राभल is an attitude है। Travel is about how you think of the world, अनि ट्राभल गर्नलाई you don't need to be anywhere हुन्छ नि, is all a mental game. एक ठाउँमा बसेर त्यहाँको पर्टिकुलर कन्टेक्स्टहरू बुझ्ने, आफूलाई च्यालेन्ज गर्ने। At the end of the हामी किन ट्राभल गर्छ होइन? I think we really travel to find stories है।
Nice meeting you brother. First हजुर, अलिकति तपाईँको बारेमा भनिदिनुहुन्छ फर्स्टमा।
Nice meeting, thank you. मेरो नाम खडक रोकाया, अनि म गाइड पनि हो, अनि ट्रेकिङ कम्पनी चलाउँछु, प्लस एनजिओ पनि काम गर्छु एउटा।
हजुर, अनि I'm sure तपाईँ एकदम धेरै ट्राभल गरिसक्नुभयो नेपाल है, लाइक सम पार्ट अफ कहाँ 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 कहाँ?
गर्छु प्लिज। हो। इस्टमा कञ्चनजङ्घा, अनि त्यो बोर्डर अफ इन्डिया र नेपालको त्यहाँदेखि, अनि वेस्टमा चाहिँ तपाईँको अपिनम्पा बेस क्याम्प पुगेको छ।
वाउ, त्यहाँ माथि, ल that is so nice है।
Oh, Apinampa is beautiful, it's beautiful.
So तपाईँलाई नै सोध्न चाहन्छु म, why do you think people should travel? Why do you, तपाईँलाई personally why do you travel?
Basically I travel for fun, फनको लागि, and I love to be in nature, and I love the landscape of Nepal होइन, and I love flowers, specially I love travelling during monsoon क्या, किनभने ट्रेकिङ ट्रेलमा सिजनमा त एकदम धेरै मान्छेहरू हुन्छ होइन। When you go in off season, अब लो सिजन भन्नु भन्छ ट्रिपल दाइले होइन, लो सिजनमा चाहिँ मान्छे पनि कम हुन्छ, अनि होटलमा पनि तपाईँले राम्रो पाउँछ होइन, राम्रोसँग तपाईँले बिहेभ गर्छ अथवा राम्रो फेसिलिटीहरू पाउँछ। अनि मनसुनमा चाहिँ लट अफ फ्लावर्स क्या, I love flowers होइन, यति धेरै फ्लावर्सहरू हुन्छ, एकदमै रिच ग्रिन, डार्क ग्रिन होइन, नेचुरल एकदम ब्युटिफुल।
अनि ग्रिन पनि एकदम रिच ग्रिन हुन्छ नि।
त्यही भएर I love going to the mountains during summer. अझ ट्रेकिङ ट्रेलमा त you get to talk to people from all over the world क्या, अनि specially during the dinner time people live, के अरे, live around the fireplace, and then you get to listen to other people talking होइन, एन्ड then एकदमै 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 अति धेरै कुराहरू आउँछ।
exactly, त्यो firewood place लाइफ एक्सपिरियन्सहरू नै आउँछ नि। तर त्यो ठाउँमा मान्छेले अरू अरू ठाउँमा नभन्ने कुराहरू त्यो ठाउँमा निस्किन्छ क्या।
हो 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 हो
स्ट्रेन्जरसँग भेटे पनि लाइक त्यो यस्तो इन्भाइरोमेन्ट बसेको हुन्छ, कहाँ आइसकेको हुन्छ, अन्त लेभल अफ मान्छेको थट चाहिँ कहाँ पुग्छ क्या, अनि त्यो अर्कै लेभलको कुराहरू निस्किन्छ नि त।
हो हो हो। अनि पिपल पिसमा हुन्छ नि त, मान्छे एकदमै पिसमा हुन्छ, किनभने नेचरमा हुन्छ होइन, अनि वर्ल्ड अर्को वर्ल्डसँग डिस्कनेक्टेड हुन्छ क्या। हाम्रो अर्को अब काठमाडौँमा बस्दाखेरि अथवा कसैको जबमा हुँदाखेरि अरू थुप्रो कुराहरूले दिमाग हानेर हुन्छ नि, त्यहाँ गएपछि Away from the world नि त। अनि त्यसपछि तपाईँ पिस अफ माइन्डमा हुन्छ, त्यसपछि you feel like expressing yourself. Love भन्ने कुरा यति धेरै हुन्छ नि त्यहाँ गएपछि होइन। अब जसलाई पनि हग गर्नु जस्तो, सेयर गर्नु जस्तो, एक्सपिरियन्सहरू सेयर गर्ने मजा आउँछ। जे it's a good thing, you should travel, people should travel. I mean, it's an attitude क्या, travelling is an attitude जस्तो लाग्छ मलाई।
यहाँ भन्नु
It will define you sometimes.
सही सही हो।
Thank you, nice talking to you.
Nice man, nice talking to thank you, thank you for the beautiful words.
Thank you, thank you so much. Thank you, thank you.
हस्, Alright, so much आजको लागि। आज टन्नैजना ट्राभलरहरूसँग लाइक हुन्छ नि भेटेर, man, I've not travel for so long. अनि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ like where my life was जस्तो लाग्छ, किनकि अल the good memories हुन्छ नि, राम्रो राम्रो कुराहरू मैले गरेको ट्राभलमा गरिरहेको त्यो, I miss the essence of travelling कि। अनि लाइक मजाले नै ट्राभल कि, not like proper cinematics मात्र होइन कि, लाइक ट्राभलै जहाँ चाहिँ I don't give a toot about my camera and everything. Like पक्का मेरो लागि ट्राभल नगरेको धेरै भएको छ। अनि everywhere I go, I have the constant pressure of के खिचेर ल्याउँ, पिपल will expect. तर मलाई चाहिँ I think I want just travel for myself कुनै टाइममा, भ्लग त गर्ने तर लाइक रमाइलो बढी गर्ने टाइपको कि, त्यो भयो भने चाहिँ दामी हुन्छ जस्तो लाग्छ। त्यो भन्दै आज दिन एन्ड गर्छु। ब्रो के छ? This is Alice,
hello,
मनिषको भाइ होइन? होइन,
हजुर हो, मनिष दाईको भाइ मनिष महर्जन।
मनिष महर्जनको भाइ मनिष, we miss you here. अब त्यही हो, अब चाहिँ यो फोन राख्छु टाइपको भयो फेरि मलाई, किनकि कति आज कति धेरै खिचिसकेँ मैले। Nice meeting you bro. अनि श्रेयालाई नि हेलो, श्रेया होइन, Shreya from Japan, hello to you. त्यही हो, अब I'm gonna keep this inside. अनि म जान्छु अफिस, जहाँ चाहिँ म आज नयाँ मान्छेहरूलाई भेटाउनु लगाइरहेको छु। ल अब चाहिँ म गएँ, bye. Alright, so long long day, एकदमै बबाल इन्सपिरेसन्सहरू भेटेँ मैले आज। एन्ड you guys talk हुन्छ नि, मैले बोलेको त देखिहाल्यो होइन, एन्ड जे जे बोलेको थिएँ अब just at the end of the day it inspired me a lot. अब as you can see, we're back in Paradigm. अनि मैले फर्स्टमा भनेको, भ्लगको बिगिनिङमा भनेको, I introduce you to हाम्रो दुईवटा नयाँ रिक्रुट भनेर। सो अब इन्ट्रोडक्सन भन्दा नि I'm just announcing, किनकि these are very famous faces. So this is for our Sunday shows, जहाँ चाहिँ हामी will be talking about social issues, जुन चाहिँ हाम्रो भ्लगमा यताउति ठाउँ आउनु सक्दैन, अनि will talk to public अनि ओपिनियन्सहरू लिएर यसको सल्युसन भेटाउनु खोज्नेको लागि चाहिँ I found two of the best people who can talk about this. एउटा चाहिँ छ Mister Savage bro, Mister Vinayak.
Yo, what's up, people?
Yes, so officially भन्नु last finally, so we been talking about it for I think a very long time होइन, मोर देन अ इयर कि हामी यसो यसो गर्नुपर्छ भनेर।
Yeah, more than a year दाइ।
So finally we are doing it. हामीले सबै खिचिसक्यो, गरिसक्यो, अपलोड गर्न मात्र बाँकी छ।
Right.
Vinayak, what's say on this, के कस्तो सो छ भन त?
सो चाहिँ कस्तो हो भन्दा मान्छेहरूको सर्टेन थिङमा ओपिनियनहरू स्क्याटर्ड हुन्छ। We are just trying to pull it together, that's it in short.
Yes, that's it होइन, Simple, very simple.
Yeah.
अब सुरु गर्दैछु, हेरौँ। अनि अब यस्तोमा अर्को एकदम expert who can talk very very well, he is a YouTuber नै, अनि like he has idea about a whole lot of stuff. So त्यसको लागि चाहिँ we have Mister Aabhas Gunner.
What up guys, के छ? A bit tired आजको एडिटिङले, सो के छ गाइस?
And ठिक छ भन्छ नि क्यामेरामा। So Aabhas is like Aabhas and दुईजना मिलेर चाहिँ होइन, सो दुईजना मिलेर नै चाहिँ they are doing everything.
So yeah, excited.
So this is सबै तिमीहरूको हातमा। हाम्रो सुटिङको टिम, प्रडक्सन टिम चाहिँ प्याराडाइमबाट जाँदैछ, प्रडक्सन टिम चाहिँ प्याराडाइमबाट जाँदैछ, तर this is all केटाहरूको आइडिया। हामी डिस्कस त गरेर हुन्छ कन्सेप्ट एभ्रिथिङ, तर I want them to do their thing. अनि प्याराडाइमलाई अझै बबाल ठाउँमा लानलाई भनेर हाम्रो आइडिया छ। र यो फर्स्ट लाइक यो फर्स्ट सोको बारेमा या जे भने यसो केही भन न यार केही।
Yeah, the show is all about हुन्छ नि things that are happening in Nepal, भइरहेको रमाइलो नरमाइलो कुराहरू जो चाहिँ तपाईँले सो हेरेर फर्स्ट सोबाटै थाहा पाउनुहुन्छ, सबै त्यहीँबाट थाहा पाउनुहुन्छ।
Yeah.
धेरै कुरा गेस गर्न पनि दिउन अडियन्सलाई, सबै नभनौँ, मजा जान्छ क्या। सो आजै
आज 15-20 मिनटमा निक्लिन्छ। I don't know कति मिनट यो।
यो भ्लग हेरेको हेर्ने बित्तिकै
हेर्ने बित्तिकै आउँछ।
राइट।
सो के हो के हो
त्यहाँ जानु।
प्याराडाइममा गएर हेर्नु होला कस्तो लाग्छ।
होइन, अब के पनि हुनसक्छ। The show anything, it can be anything. So yeah, अलिकति एकछिनको केही मिनटको सरप्राइजको लागि कुर्नु होला।
Yeah, that's it.
Alright, so yes, अब finally these guys are in the team officially and we will be coming every Sunday evening, होइन, every Sunday evening हाम्रो So आउँदैछ।
Every Sunday.
र त्यही मैले जसरी भने, मैले कुरा गर्नु नसक्ने भ्लगमा अनि हाम्रो सोजमा नहुने कुरा उनीहरूको चाहिँ अलिकति सिरियस पनि छ, बेला बेलामा के के छ, it can be taboo or stuffs like that. तर जस एकदमै मेहनत गरेको छ केटाहरूले। I'm proud of this guys.
Thanks a lot.
अनि यो एनर्जीलाई अझ लिएर हामी प्याराडाइमलाई अति नै बबाल, it's gonna be the biggest thing.
Next level लाने हो नि अब त।
अब त्यो यो इयरमा चाहिँ अति नै बबाल एक्सपेक्टेसन छ हाम्रो पनि होइन, and we working hard for it.
Right.
So त्यही हो, हाम्रो सो हेर्नुहोस् and that's it for today. ल, आज तिमीहरू साइन अफ गरिदियो, आज तिमीहरू साइन अफ गरिदियो के भनेर।
Bye bye, bye bye, bye bye. के भन्ने?
ल bye bye, see you केही बेरमा।
Bye bye, thank you, see you, you're awesome. You है, वी होइन, you're awesome.
नाच्देऊ न एकचोटि मजाले नाच्दिउँ न आज उता बस पार्कमा नाचे जस्तो पर्दैन, जाडो भयो।
होइन, ठिक छ, भयो, पर्दैन, अति थकाइ लाग्यो दाइ।
अब होइन, आजको लागि त्यो मात्रै गरौँ, किन अब सँगै काम गरी सँगसँगै भ्लगमा नि आइरहन्छ होला।
राइट,
हामी कहीँ जानु सक्छ, के के हुनसक्छ। अब जस टिम बवाल ठुलो हुँदैछ हाम्रो, त्यही हो होइन।
एकदम।
ल, बाई बाई नै गरौँ, सिम्पल बाई बाई।
ए, यस्तो यस्तो माल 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 माल।
हो, यस यस, म्याल म्याल म्याल। ल,
You Sisan दाई फर फिचरिङ। हामीले चाहिँ 2019मा चाहिँ इन्टरनेसनल युथ मिडिया समिट नेपालमा गरिरहेछौँ। यो चाहिँ डिफ्रेन्ट कन्ट्रीमा चाहिँ डिफ्रेन्ट इयर भइरहेछ। So we are calling for young film makers. If you are interested, apply. Sisan दाईले चाहिँ प्रब्लली यो लिङ्क चाहिँ वेबसाइटमा तल दिनुहुन्छ होला।
म यहाँ लेखिदिन्छु पनि।
www.iyms.org। अनि we are looking for some young film makers है योपालि चाहिँ जस्ट।
अनि विनरलाई के छ अट्र्याक्ट गर्नको लागि?
अनि अट्र्याक्ट गर्नको लागि चाहिँ there are few UN organization, उहाँहरूले चाहिँ हामीलाई फन्डिङ पनि दिनुहुन्छ। सो नेपाली फिल्म मेकर्सहरूलाई प्रमोट गर्नको लागि चाहिँ हामीले चाहिँ जे होस् उहाँहरूलाई स्कलरसिप्सहरू पनि दिन्छौँ। प्लस हाम्रो चाहिँ एउटा बिग फिचर फिल्म पनि बन्दैछ, प्रोबब्ली गड फादरको प्रड्युसरले त्यसलाई चाहिँ प्रड्युस गर्दै हुनुहुन्छ।
गड भन्नु त
त्यसको लागि पनि इन्भल्भ हुनको लागि चाहिँ चान्सेस अप्लाई।
मलाई
सिसन दाइ already involve.
God father, the God father बनाउने director, producer, the same investors भनौँ।
Yeah, अब not sure, no promises yet, but just yeah, the same investor, we have a high chance for that too.
All the very best.
Thank you दाइ,
त्यो भयो भने चाहिँ म स्योर छिरेँ। एन्ड thank you, भेटेर मत्ती मजा लाग्यो।
thank you for featuring दाइ।
ल by.
Thanks, thanks, thanks. ल।